हेलो एभ्रिवान, ल आज चाहिँ हाम्रो सेट 9 को पालो। तिमीहरूले 1 2 3 4 5 7 8 सबै क्लियर गरेछौ भन्ने मैले सोचेर सेट 9 सुरु गरेँ। ल अब सुरु गरिहालौँ फटाफट फटाफट, एकदमै रफ्तार आज चाहिँ, किनभने 8वटा सेट त तिमीहरूले पक्का कम्प्लिट गरेको छौ, त्यही भएर रफ्तार हान्न सक्छौँ है। जसले हेरेको छैन उसको रफ्तार के हुन्छ भन्दाखेरि कछुवाको जस्तो होला। ल हेर, ओके, ल वानमा हेरौँ त, which of the following words has a different initial sound भनेको छ। डिफ्रेन्ट इनिसियल साउन्ड चाहिएको छ। अब आज हामी अलि फटाफट गर्छौँ है। ओके, हेरौँ त यहाँ के के छ। यहाँ फर्स्ट वर्ड के हो? साइकोलोजी भनेको छ। स स स साउन्ड आउँछ, प साउन्ड आउँछ, अह यसमा पी साइलेन्ट हुन्छ। तल हेरौँ, पपी पपी पपी, पपीको पनि पी साइलेन्ट हुन्छ, अह अपी हुँदैन, पपीको पपी नै हुन्छ, यसमा चाहिँ साइलेन्ट हुँदैन। अब यो के हो? यसमा पनि पी साइलेन्ट हुन्छ, यसमा पनि पी साइलेन्ट हुन्छ। ल यो त तिमीहरूलाई थाहा छ हैन। साइकी साइकी साइकी, मलाई साइको हान्यो भन्छ होला नि त तिमीहरू, हो त्यही बेला साइकी हो यो। साइकी भनेपछि स, साइकी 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 भने स आउँछ साउन्ड, यो स साउन्ड आयो। अब यो के हो? SALM के हो? साम है, साल्म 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 भनेको के हो त? फेरि साल्म भनेको के हो? साल्म भनेको अब सिम्पल बुझ्ने हो भने एउटा पोइम हो भनौँ न, एउटा पवित्र पोइम हो। जसरी मैले एउटा कविता सुनाएको थिएँ नि, त्यस्तै एउटा पवित्र पोइम होला। त्यसो भए यो पनि के आउँछ साउन्ड? साल्म, सबाट आइरहेको छ, यो पनि स, यो पनि स, यो पनि पी साइलेन्ट, यो पनि पी साइलेन्ट, यो पनि पी साइलेन्ट, सबै सबाट आइरहेको छ। एउटा मात्रै पी साउन्ड छ, पपी, त्यही भएर यसको एन्सर पपी हुने भयो है। ल टूमा the initial sound in the word ल KNIGHT is transcribed as। ल यसको हाम्रो इनिसियल साउन्डलाई फोनेटिकल्ली कसरी लेख्छौँ भनेको छ। यसको साउन्ड के हो? अब यो पी र एस त हुने कुरा भएन, तिमीहरू त ढुक्क छौ यसमा। अब के हो कि न हो? अब जहिले पनि यसको पनि के साउन्ड साइलेन्ट हुन्छ। यो के हो? नाइट हो, नाइट नाइट है। त्यसो भए केबाट साउन्ड स्टार्ट हुन्छ? नबाट, न कि कबाट है। ल हरिजाम अब थ्रीमा हेरौँ। The company plans to dash its production capacity next year. कम्पनीले के गरेको छ त? प्लान गरेको छ अरे। के गर्नको लागि? प्रोडक्सन क्यापासिटी नेक्स्ट इयरमा बढाउनको लागि। अब यसमा बढाउन भनिसकेपछि दुईवटा मिनिङ छन्, अस्ति पनि गरेका थियौँ, एउटा रेज एउटा राइज। अब यहाँ हेरौँ, टु पछाडि त तिमीहरूले बेस फर्म लगाउँछौ, भर्बको फर्स्ट फर्म आउँछ। त्यसो भए यो त क्यान्सल हुने भयो, यो पनि क्यान्सल हुने भयो। बच्यो के? कि त रेज हुन्छ कि त राइज हुन्छ। अब मैले सिकाएको छु रेज कतिखेर लाग्छ, राइज कतिखेर लाग्छ। रेज कतिखेर लाग्छ? यदि त्यो एक्सन गर्ने मान्छे अथवा कुनै कम्पनी अथवा केही छ भने हामीहरूले रेज लगाउँछौँ। फर इक्जाम्पल गभर्मेन्टले पेट्रोलको भाउ बढायो, गभर्मेन्टले पानीको भाउ बढायो, कसले बढायो? गभर्मेन्टले। मैले इलोपिथमा कसैको केही फी बढाएँ भने that is also raise. अब यहाँ कसले गरिरहेको हो? The company plans to, कम्पनीले बढाइरहेको भनेपछि के हुन्छ यहाँ? रेज हुन्छ, न कि राइज हुन्छ। तर प्राइसेस सिम टु राइज भन्छौँ त्यसमा, आरआइएससी, प्राइसेस आफै स्पाइक भइरहेको छन् भन्ने सेन्स आयो भने आरआइएससी बढिरहेको छ भन्ने है। अब यसमा के हुने भयो? Raise. The company plans to raise its production capacity next year. Okay, अब हामी 4 नम्बरमा हेरौँ त, 4 नम्बरमा के छ भनेर। The word ल हेरौँ, ELO, इलोपिथको जस्तै ELO रहेछ है, अनि QUENT, एलोक्युन्ट है, एलोक्युन्ट, एलोक्युन्ट, एलोक्युन्टको मिनिङ के हो भनेको छ यहाँ। एलोक्युन्ट भनेको के हो थाहा छैन सर। अब यहाँ हेरौँ, एउटा अप्सन के छ त भन्दाखेरि एक्सट्रिमली गुड। एक्सट्रिमली गुड भनेको के हो? एक्सट्रिमली गुड भनेको हामीहरूले के भन्न सक्छौँ यसलाई भन्दाखेरि एक्सक्विजिट। एक्सक्विजिट भन्ने सुनेको छौ, EXQUISIT है, एक्सक्विजिट। एक्सक्विजिट भनेको पनि के हो? एकदमै सुपर्ब। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि एक्सट्रिमली गुडलाई एक्सक्विजिट भनेर भन्छौँ, that is superb है। अब अर्को थिन एन्ड इजिली टोन, एकदमै पातलो र च्यात्तिने खालको भनेपछि that is, ल यो के हो त भन्दाखेरि यही थिन एन्ड इजिली टोन, च्यात्तिने खालकोलाई के भन्छौँ हामीले यसलाई? फिल्म त हेर्न जान्छ तिमीहरू, यस FILM SY मात्रै थपिदियो भने फिल्मसी भन्यो भने तिमीले के भन्छौ त भन्दाखेरि एकदमै कपडा यस्तो च्यात्तिने खालको छ भने that is flimsy, thin and easily torn. अब अर्को हेरौँ, fluent or persuasive in speaking or writing. कोही कोही मान्छे हुन्छ नि कस्तो मिठो बोल्ने है, तिमी त कस्तो राम्रो छौ नि, तिमीलाई देखेपछि त म त दङ्गै पर्छु, कस्तो राम्रो बोलेको के तिमीले, कस्तो क्युट भनेर भन्छौ नि, That is fluent. एउटा इक्जाम्पलको लागि fluent or persuasive in speaking or writing, त्यस्तो गर्ने काम निकालिहाल्ने, नोट मागिहाल्ने, त्यसपछि तिमी को र तिमीले मलाई दिएको थियौ भन्छौ नि इक्जाम पछि, हो that is के भन्दाखेरि हाम्रो एलोक्वेन्ट। एलोक्वेन्ट भने पनि एकदमै पर्सुएसिभ के, ठिक्कै पारिहाल्ने, ठिक्कै बबाल, टेन्सनै नगर्नु तिमी, म त खतरा हुने भनेर ठिक्कै पार्ने मान्छे, that is एलोक्वेन्ट है। अब क्लियरको मिनिङ त क्लियर नै भइहाल्यो, क्लियर त आफैमा एउटा वर्ड हो। त्यसो भए यसको मिनिङ के रहेछ त भन्दाखेरि एलोक्वेन्ट भनेको के रहेछ त भन्दाखेरि एकदमै खतरनाक फ्लुएन्ट बोल्ने र बोलेर ठिक्कै पारेर सबैलाई कन्भिन्स गरिसक्ने मान्छेलाई के भन्छ हामी? एलोक्वेन्ट। 5मा the children dash when they heard the sad news. चिल्ड्रेनहरू केही भए रे जब तिनीहरूले स्याड न्युज सुने रे। स्याड न्युज सुनेपछि के हुन्छ? मान्छे खुसी हुन्छ? नो। के हुन्छ? दुखी हुन्छ? यस। अब दुखीको मिनिङ के हो? अब ब्रोक अप, ब्रोक अप भनेको त ब्रेकअपको पास्ट भयो, ब्रेकअप भयो यार मेरो, अथवा केही कुरा यसरी फालेँ मैले सिसाको भने टुट्यो भने पनि त्यसपछि के हो? ब्रेकअप हो। कुनै कुरा टुक्नु, चुक्रा चुर हुनु, मान्छे होइन है गिलास, र अथवा सम्बन्ध बिछोड भयो भने के हो त? ब्रोक अप हो। त्यसो भए ब्रोक इन भनेको के हो त भन्दाखेरि केही कुरालाई ट्याक्राक्क तोडेर भित्र छिर्यो भने that is चोरले गर्छ नि त सामान चोर्दाखेरि, that is broke in. केही कुरा तोडेर भित्र छोड्नु भनेको broke in, broke in. Broke up भनेको योवाला ब्रोक अप। त्यसपछि ब्रोक ओएफएफ अफ भनेको के हो त? यो ओएफएफ अफ भनेको केही कुरालाई सडनली के गर्नु त भन्दाखेरि छुट्याउनु। यो कुरा भयो भने that is, मैले यो अस्ति सिकाएको थिएँ नि, यो के हो त भन्दाखेरि यो भयो हाम्रो ब्रोक अप। त्यसो भए सर ब्रोक डाउन भनेको के हो? दुईवटा मिनिङ हुन्छ भनेको थिएँ। एउटा कार हुन्छ नि, यो कार, मेसिन अथवा मेरो फ्यान छ, के भयो अचानक काम गर्न छोड्यो भने that is also broke down है। अर्को ब्रोक डाउन भनेको के हो त भन्दाखेरि इमोसनल ब्रोक डाउन। म त इमोसनली ब्रेक डाउन भएँ नि यार, इमोसनल ब्रोक डाउन भयो भने नि that is broke down. अब यहाँ चिल्ड्रेनहरू के भएको होला? The children dash when they heard the sad news. यस्तो भयो होलान् कि, यस्तो भयो होलान् कि, भयो होलान् कि। ब्रोक इन भनेको भित्र गएर चोर्नु, के भएको होलान्? ब्रोक डाउन भएको होलान् नि है। कार पनि ब्रोक डाउन हुन्छ, मान्छेहरू पनि इमोसनली ब्रोक डाउन हुन्छ। स्याड न्युज भयो, घरमा केही प्रब्लम भयो अथवा केही प्रब्लम भयो भने ब्रोक डाउन हुन्छ है। ल अब 6मा हेरौँ। Which one of the following words comes between bore and bracein? Okay, bore र ब्रेसिनको बिचमा के आउँछ भनेको छ। यो त तिमीहरूले मजासँग गर्छौ एकदमै ढुक्क। 10वटा गरिसकेपछि यति गरेनौ भने त फेरि खान्छौ तिमीहरू, के अब बुझिहाल। ल अब हेर, गर्ने तरिका के थियो? BORE लेख्ने, यहाँ एउटा वर्ड लेख्ने, यहाँ एउटा वर्ड लेख्ने, तल फेरि BRACEIN लेख्ने। अब एउटा उठाएर राख्छौँ, यसको एन्सर चाहिँ BOX box हुन्छ। लामो नबनाऊँ भिडियो, फटाफट गरौँ, सिक्ने हो मेन। कसरी हेर त, यहाँ BOX राख्छौ, यहाँ पनि BOX राख्छौ, बीले बी कट्यो, ओले ओ कट्यो, आर आउँछ कि अगाडि एस एक्स आउँछ? सर are नै आउँछ अनि एक्स आउँछ, त्यसो भए फ्लो मिल्यो। अब यहाँ बीले बी कट्यो, ओ आउँछ कि आर आउँछ सर? MNOPQR, त्यसो भए त ओ आउँछ सर फर्स्टमा, त्यसपछि आर आउँछ, त्यसो भए मिल्यो बक्स, बक्स मिल्यो सर। अगाडि जाउँ अब त्यसो भए 7मा जाउँ। Which of the following words has a different initial sound? फेरि इनिसियल साउन्ड कसको डिफ्रेन्ट छ भने टाउको दुखाउन आइसक्यो। ल हेर के के छ यहाँ। ओके, यस, इन्ट्रेस्टिङ क्वेसन, यो आउन सक्छ है, यस्तो खालको क्वेसनहरू आउन सक्छ तिमीहरूलाई भनेर बनाएको यो। ल अब हेर यहाँ के हुन्छ होला, तिमीहरूले देखेको वर्डहरू के के हो सर? यो पनि देखेको वर्ड हो, यो पनि देखेको वर्ड हो, यो पनि देखेको वर्ड हो। यो चाहिँ कहिलेकाहीँ कसैले देखेको होला, कसैले नदेखेको होला, सिम्पल। अब यहाँ हेर, यो त थाहा छ तिमीहरूलाई, थाहा छ सर। त्यसो भए यसको साउन्ड के हुन्छ? के भन्छौ यसलाई? रङ, ओके रङ, र र र, वङ भन्छौ त? रङ रङ भन्छौ भन्दैनौ, रङ भन्छौ, रङ भन्छौँ। त्यसो भए यसमा डब्लु के हुन्छ? साइलेन्ट हुन्छ। त्यसो भए यहाँ के हुन्छ? Are sound हुन्छ। अब यसलाई राइट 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 भन्छौ त? होइन, राइट भन्छौ, राइट राइट राइट। त्यसो भए यो पनि हाम्रो भोइसलेस भएको हुन्छ। यसमा के हुन्छ? यसमा पनि र साउन्ड आउँछ। अब यो हेर, WATHR weather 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 weather, either EATHR either either भन्छौ त? होइन, वेदर व व व साउन्ड आउँछ। यसमा चाहिँ के आउँछ? यसमा चाहिँ व साउन्ड आउँछ, डब्लु साउन्ड नै हुन्छ, व व व व, न कि इदर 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 हुँदैन है। ओके, अब यसमा के हुन्छ त? WRIST wrist हुन्छ? होइन, यसमा चाहिँ के हुन्छ? यो डब्लु साइलेन्ट हुन्छ, यो के हो? रिस्ट हो, रिस्ट रिस्ट है। यो के हो? र साउन्ड हुन्छ, रिस्ट रिस्ट।
रिस्ट है, यो के हो? रिस्ट। त्यसो भए रिस्ट, राइट, रङको आर साउन्ड आइरहेको छ भने वेदरको वा साउन्ड आइरहेको छ। त्यसो भए कसको डिफ्रेन्ट हुन्छ? वेदरको डिफ्रेन्ट हुन्छ। अगाडि जाउँ। त्यसो भए एटमा, which of the following words has a prefix? कसकोमा चाहिँ प्रिफिक्स छ? प्रिफिक्स भनेको अगाडि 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 अगाडि, सफिक्स भनेको पछाडि पछाडि पछाडि, मैले भनेको छु। ल त्यसो भए हेरौँ अगाडि कसकोमा चाहिँ प्रिफिक्स छ भनेको छ यहाँ हेर। ओके, सबै हेर्ने हो त। यसमा पनि युएनआई लागेको रहेछ, यसमा युएनआई लागेको रहेछ, यसमा युएन अन लागेको रहेछ, यसमा पनि अन लागेको रहेछ। ल अब कसमा चाहिँ लागेको छ हेरौँ त। सर यो युनिभर्स भन्ने शब्द त मैले सुनेको हो। त्यसो भए युएनआई युनि शब्द हटाइदियो भने भिआरएसई भर्सको मिनिङ हुन्छ? हुन्छ सर। त्यस्तो मिनिङ गराउने होइन कि उल्टो र सुल्टो मिनिङ हुनु पर्यो। एउटै मिनिङमा यदि प्रिफिक्स लाग्यो भने सुल्टो मिनिङ अथवा उल्टो मिनिङ हुनु पर्यो, हटाएपछि नहटाएपछि। जस्तो एबिलिटीमा लगायो हामीले के? इनएबिलिटी। इनबाट हटाइदियो भने अबिलिटी, इन लगायो भने सक्दैन, सक्छ सक्दैन मिनिङ आयो। तर यसमा युनिभर्सको युनि हटाइदियो र भर्स मात्रै भन्यो भने भर्स भन्ने के को भर्स? पोइमको भर्स हो कि? त्यसपछि युनिभर्स भनेपछि एउटा मिनिङ आउँछ, युनिलाई हटाएर भर्स हटायो भने अर्को मिनिङ आउँछ। त्यही भएर यहाँ युनि प्रिफिक्स होइन, यो रुट वर्ड हो। त्यही भएर यसमा छैन प्रभु। अब हेरौँ युएनआइएसओएन, स युएनलाई हटायो भने एसओएन त सन पनि मिनिङ आउँछ। अह कहाँ आउँछ त्यस्तो? हुँदैन। सन भनेको छोरो होला, युनि भनेको के हो त? छोरो होइन भन्न मिल्छ त? मिल्दैन। त्यसो भए यो पनि भएन नि। अब यहाँ हेरौँ, अब युएन अन छ, त्यसपछि एएनआइएमओयुएस छ सर, यो भनेको के हो? युन्यानिमस हो। यो एउटै वर्ड हो। युन्यानिमस भनेको के हो त भन्दाखेरि एनिमस भनेर भनेपछि यसको मिनिङ हुँदैन। युन्यानिमस भनेको एउटै वर्ड हो। के वर्ड हो? युन्यानिमस भनेको तिमीले पनि अग्री गर्यौ, मैले पनि अग्री गरेँ, सबै मान्छे एउटै माइन्डको भयो, सबैले अग्री गरे भने that is युन्यानिमस, सहमति भयो। यो पनि होइन सर। तर यसमा अन हटायो भने र केइएमटी केम्प्ट भयो भने मिनिङ एउटै आउँछ। केम्प्ट भनेको यो केइएमटी केम्प्ट भनेको एकदमै क्लिन हुन्छ नि, कोही मान्छे एकदमै क्लिन टाइडी है, एकदमै क्लिन टाइडी ट्याक्ट्याक गरेर इमिनेवालालाई के भन्छ हामी? केम्प्ट भन्छौँ। तर त्यसमा अनकेम्प्ट लगायो भने के हुन्छ त? एकदमै फोहोरो लस्करै थाच्च परेको, सबै कपडाहरू त्यस्तै गनाउने ढुसढुस्टी, that is अनकेम्प्ट। बुझ्यौ? बुझ्यौ। यसको एन्सर के हुने रहेछ? अनकेम्प्ट हुने रहेछ। सिम्पल। कसरी पत्ता लगाउने? अन लाग्यो पछाडि पनि मिनिङ आउँछ, अन युनिसन भनेर त्यस्तो होइन। एउटै वर्ड हुनु पर्यो, त्यसमा एउटा कुरा लाग्यो भने त्यसको सुल्टो मिनिङ आउनु पर्यो, लागेन भने उल्टो मिनिङ आउनु पर्यो, अथवा लाग्यो लाग्यो भने उल्टो सुल्टो मिनिङ चाहिँ हुनु पर्यो, मिनिङ चाहिँ एउटै हुनु पर्यो। बुझ्यौ? कन्टेक्स्ट एउटै हुनु पर्यो। बुझ्यौ? ल अगाडि जाउँ। त्यसो भए नाइनमा हेरौँ। My boss is known for being a very tough negotiator. He always try to dash. Okay, मेरो बोस चाहिँ के छ त अरे भन्दाखेरि भेरी टफ नेगोसिएटर। नेगोसिएटर भनेको के हो? गएर कपडा किन्दाखेरि सर यो सर, त्यहाँ त सर कहाँ भनिन्छ है, दाइ अथवा दिदी यो कपडा कतिको? 800को। 800को, ओ my God, म 200 रुपियाँ दिन्छु भन्छौ नि। That is के हो त भन्दाखेरि नेगोसिएट गर्नु। अब यहाँ he always try to, उसले सधैँ ट्राई गर्छ अरे, के गर्नुको लागि हेर। ओ my God, यो के को क्वेसन रहेछ? इडियम्सको क्वेसन रहेछ है, इडियम्सको क्वेसन रहेछ। इडियम्स भनेको उखान टुक्काको। त्यसो भए के लाग्छ यसमा? Beat around the bush. Beat around the bush भनेको के हो? मैले पढाएको छु। बिट एराउन्ड the Bush भनेको अन्नेसेसरी कुरा गर्ने के, एउटा कुरा एकातिर हुन्छ ल साथी पढौँ न आज, आज त पढ्नुपर्छ नि भन्यो भने उसले मलाई यस्तो भन्यो यार, यसले त ठिक्कै बनायो, मस्तसँग कुरा हान्यो यार, चिया खाएँ, अन्नेसेसरी कुरा। बिट एराउन्ड the Bush. यसमा बिट एराउन्ड the Bush हुन्छ? होइन। ऊ चाहिँ एकदमै टफ नेगोसिएटर हो रे, उसले सधैँ के गर्छ त? नेगोसिएट गर्छ भन्नुपर्ने हो नि त, यो हुँदैन। Drive hard bargain, oh my god, bargain भन्ने शब्द देख्यौँ सर, ए एन्सर हो। यस, यही नै हो, कहिलेकाहीँ हेल्प गर्छ कहिलेकाहीँ त होइन। ड्राइभ हार्ड बार्गेन भनेको के हो त भन्दाखेरि एकदमै धेरै बार्गेन गर्ने नै हुँदै हुँदैन सर। 200 रुपियाँ, 200 रुपियाँ भने चाहिँ 201 रुपियाँ, 205 रुपियाँ, ल लास्ट तिम्रो र मेरो के हो त भन्दाखेरि 250 रुपियाँ दिन्छु ल भनेपछि that is drive hard bargain. अब अगाडि पनि हेरिहालौँ। Bark up the wrong tree भनेको के हो? Bark up the wrong tree भनेको के हो त? रङ भन्ने शब्द देख्यौ नि, देख्यौ। बार्क अप भन्यो भने ल मानौँ के हो त भन्दाखेरि रङ मान्छेलाई चाहिँ बाँची लगाउने भनेको मतलब एउटा क्लासमा कसै अर्कैले पात दिन्छ, के गर्छ त भन्दाखेरि आफै गरेर ए तैँले पादिस् भनेर अर्कोलाई बाँची लगाइन्थ्यो नि, that is अर्कोलाई बाँची लगाउने के, आफूले नगरेर अर्कोलाई बाँची लगाउने। हाम्रो पनि त्यस्तै थियो, एउटा हाम्रो क्लासमा एउटा थियो, सधैँ पाद्ने, पादिसकेपछि के गर्ने त भन्दाखेरि यसले पनि गर्ने के, त्यो लुकाउनुको लागि यसले हातले हो मुखले हो भनेर गर्थ्यो कि। हो त्यस्तै bark up the wrong trees भनेको के हो त भन्दाखेरि गलत मान्छेलाई ठहराउने यसले गरेको हो, अथवा राइट डिसिजन रङ ठाउँमा गएर पत्ता लगाउन खोज्ने, that is bark up the wrong trees. अब hit the nail on the head, hit the nail on the head भनेको के हो त भन्दाखेरि ठ्याक्कै कुरोको चुरो पत्ता लगाउने के, यही हो कुरो भनेर कुरोको चुरो पत्ता लगाउने। त्यसो भए तिनैवटाको मिनिङ किन भन्दै कहिलेकाहीँ इक्जाममा आउन सक्छ, त्यही भएर भनिदिएको है। ल यसको एन्सर त ड्राइभ अ हार्ड बार्गेन हो। 10मा he is a very nice guy to marry because he is a, oh my god, यो वर्ड के हो फेरि, ल हेरौँ त, टिटोटोलर। ल teetotaler, okay, he is very nice guy, ऊ चाहिँ एकदमै राम्रो मान्छे छ बिहे गर्नुको लागि, किनभने ऊ चाहिँ टिटोटोलर अरे। ल टिटोटोलर भनेको के हो त फेरि, ओ my God, ल हेरौँ त यहाँ एमा a person who is very wealthy and generous, यस्तो पर्सन जो चाहिँ एकदमै धनी र जेनरस भनेको के त भन्दा एकदमै दयालु, एकदमै धनी र दयालु हो कि, ओहो यो त कन्फ्युजन गर्ने कुरा आइरहेको छ। यहाँ हेरौँ, a person who is always punctual and on time, ल अर्को पनि राम्रो गुण, सधैँ टाइममा आउने ट्याक्र्याक्कै र राम्रो मान्छे। अर्को हेरौँ, a person who never drinks alcohol, okay, कहिल्यै पनि दारू नखाने, नेभर भनेको छ है, कहिल्यै पनि दारू नखाने मान्छे। अर्को a person who is very religious and strict, oh my god, यो पनि एकदमै राम्रो, सबै राम्रो राम्रो गुण, सबैलाई बिहे गर्ने हो त सबैलाई बिहे गर्ने हो, यसले त मिनिङ दिएन त सर, कहिलेकाहीँ दिँदैन, के गर्ने त है। अब सम्पत्ति भएकोलाई पनि बिहे गर्न राम्रो हुन्छ, राम्रो मान्छे भन्न सकिन्छ, पङ्क्चुअल पनि राम्रै मान्छे हो बिहे गर्नुको लागि, दारू नखाने पनि राम्रै मान्छे हो, त्यसपछि रिलिजियस भएको एकदमै पूजा आदान गर्ने मान्छे पनि राम्रै मान्छे हो बिहे गर्नुको लागि। त्यसो भए यसको मिनिङ के हो त यहाँ हेरौँ, टिटोटोलर भनेको के हो त भन्दाखेरि यति बुझ, टिटोटोलर भनेको टिट भनेको के हो, मुख, मुखमा के गर्छ, मुख सम्बन्धी रिलेटेड कुरा अब बुझाउनको लागि यहाँ हेर, मुखमा हाल्यो भने दारू गनाउँछ, उल्टी आउँछ, देखेकै मन पर्दैन भन्दा that is टिटोटोलर। टिटोटोलर भनेको के हो त भन्दाखेरि जिन्दगीमा कहिले पनि दारू नखाने मान्छे, तिमीहरूको सर पनि त्यस्तै हो है टिटोटोलर्स। ल यति कुरा बुझ। ल a person who never drinks alcohol, कहिल्यै पनि अल्कोहल नखाने मान्छेलाई चाहिँ टिटोटोलर्स, तितले त्यो टोलरलाई टोलरेटै गर्दैन सक्दैन भनेको मिनिङ बुझ, बस त्यति भएपछि दारू नखाने मान्छे टिटोटोलर्स। ओके ल, okay, thank you so much, see you in the next video, bye bye.